जय मंगोल भाउजू।
जय मंगोल।
भाउजूको नाम बताइदिनु पर्यो हामीलाई।
मेरो चाहिँ शान्ता लिम्बू हो, पत्रे लिम्बू।
ए माइती चाहिँ?
उता अब माइती चाहिँ फ्याक हो।
ए
म अब बुवाको नामै भन्नुपर्दाखेरि ओमबहादुर फ्याक हो।
हजुर। ए उता माइतीपट्टि। माइती चाहिँ कहाँनिर भन्नुभयो?
लुम्दे 1 नम्बर हो पहिला चाहिँ, अहिले चाहिँ के पो भन्छ हौ, फाकफोकथुम।
ए फाकफोक। ए लुम्दे म पुगेको छु नि त्यहाँ। लुम्देमा पनि पहिला मङ्गोलले जितेको रहेछ नि।
जितेको थियो अरे। अब म चाहिँ अब त्यति साह्रो अब थाहा भएन, अब मङ्गोलमा चाहिँ थाहा भएन। अब काङ्ग्रेसमा चाहिँ बुवा र एकजना बाजेले चाहिँ जित्नुभएको हो।
ए ए अनि तपाईँ यहाँनिर बिहे गरेर आउनुभएको कति वर्ष भयो?
अब म आएको 53 साल, 53 साल,
53 साल भनेपछि त 30 वर्ष हुन आँटेछ नि। ए भनेपछि 30 वर्षदेखि चाहिँ हाम्रो जनक दाईलाई तपाईँले साथ र सहयोग दिँदै आइराख्नु भएको छ।
53 साल चैत 4 गते आएको हो।
अनि दाई मङ्गोलमा हिँड्दाखेरि तपाईँले घरमा एक्लै घर सम्हाल्दाखेरि त निकै समस्या कष्ट त भयो होला नि, होइन?
आएको छु भनौँ। होइन सर, मलाई चाहिँ अगाडि नै अब बुवा पनि यस्तै अब पार्टीमा हिँड्नुहुन्थ्यो, अनि त्यसै कारणले मैले पढ्नु पनि पाइनँ, बोल्नु पनि जान्दिनँ होला है।
होइन, किन नजान्नु?
अनि मलाई चाहिँ अब के भने, अब मलाई चाहिँ राजनीति मन पर्दैन। राजनीतिमा अब कति दुःख पायौँ। अब बुवा पनि अब काङ्ग्रेसमा यसरी जानुहुन्थ्यो, अब पार्टीमा हिँड्नुहुन्थ्यो भन्दाखेरि दाजुले चाहिँ म बरु मेरो ज्यान जाओस्, म यो पार्टी छोड्दिनँ, राजनीति छोड्दिनँ भन्नुभयो। दुःख त अब भयो होला, आफैले अब सङ्घर्ष गरियो, त्यति नै हो सर।
हजुर हजुर। बुवा पनि राजनीतिमा हिँड्नुहुन्थ्यो?
अम्मै साह्रै नै, तर नेपाली कङ्ग्रेसमा।
ए यता श्रीमान पनि अहिले राजनीतिमै फेरि।
अनि मलाई चाहिँ राजनीतिको चाहिँ मनै पर्दैन है, राजनीतिको र मन पर्दैन भनेको, तर दाजु मान्नु भएन।
थियो थियो। ए तर
बरु ज्यानै जाओस्, म राजनीति छोड्दिनँ। 48 सालदेखि दुःख गरेको, अब तल जङ्गल फाँड्नु गयौँ, त्यतिखेर झनै नै हाम्रो ज्यान गयो।
थियो।
तर तपाईँ हामी चाहिँ, तिमी हामी चाहिँ भेट हुनु थिएछ, अनि मात्रै म बाँचेँ। के पो अरे उता फ्याँको नाम
ए नाम नलिउ, चतुर।
चतुर्मान, त्यही चतुर्मान काकाले चाहिँ बचाएर ल्याउनु भएको रहेछ।
ए अनि जे होस्, तर पनि हाम्रो अधिकार त अब बारी खनेर खेत खनेर होइन भन्दा पनि राजनीति गरेर नै फेरि अधिकार त सुनिश्चित हुने रहेछ होइन।
अब
तर सत्तामा पुग्नु चाहिँ अलिक टाइम लाग्ने भयो।
त्यही टाइम लाग्ने भयो र त मलाई अलिकति दुःख चाहिँ लाग्थ्यो।
दुखेसो जस्तो।
तर अब मैले अब दुःख सुख भनेको अब बालखैदेखि नै अब त्यही राजनीतिमा, बुवा पनि राजनीतिमा हिँड्नुहुने, अब आयो श्रीमान पनि त्यही। अब मैले दुःख त अब गरिराखेकै छु। अब छोराछोरी पढाएँ, हुर्काएँ, कहाँ गएँ अब, र पनि अब गरिराखेकै छु सर।
अनि तपाईँको टिकटकहरू पनि हेरेँ, अलिअलि गीत पनि गाउनुहुन्छ कि भाउजू?
गाना त अब गाइन्थ्यो होला, अब स्वरै निस्किँदैन, अब गइसक्यो।
पालामहरू अलिअलि आउँछ?
खै हौ, आउँछ कि आउँदैन, बिर्सिसक्यो होला हौ।
आउँछ भने कि एउटा गुनगुनाइदिँदा पनि हुन्थ्यो।
होइन, कसो भन्नु र,
आउँछ भने एउटा छोटो गुनगुनाइदिनु त ल।
लुन नगाउँ होला, स्वरै आउँदैन।
नगाउँ? ए तपाईँ भनेपछि तपाईँ 53 साल भनेपछि तपाईँ यहाँ बिहे भएर आउँदाखेरि पनि यहाँ त मङ्गोलको त पुरा चहलपहल थिएछ होइन?
पालाम नगाउँ। थियो नि, थियो,
किन 54मा त यहाँ धेरैजनाले जितेको रहेछ।
जित्नुभयो होला। अब म थिएँ अब दुःखमै, अब सासू ससुरा थिएन, अब एक्लो, अब एकजना दुईजना दाजुभाइ थिए। अब म त त्यो राजनीतिको के के को वास्तै गरिनँ, त्यसै कारणले अब मलाई चाहिँ थाहा छैन।
ए जस मङ्गोल चाहिँ तपाईँले उता माइतमा हुँदा पनि सुन्नुभयो कि यहाँ आएर मात्रै सुन्नु?
सुनेको नि बाजे त मङ्गोल, फेरि बुवा चाहिँ फेरि कङ्ग्रेस।
ए बाजे चाहिँ ए त्यस्तो भयो।
त्यसले गर्दाखेरि अब म फेरि राजनीति मन परेन।
ए
अब किनभने राजनीतिले गर्दा मैले पढ्नु पाइनँ। अहिले बोल्नु पर्दाखेरि पनि कति धाक लाग्छ कि अब कतै जाँदा, अब यो कार्यक्रम हुँदी जाँदाखेरि अब त्यस्तै दुःख थियो होला।
किन तपाईँलाई स्कुल चाहिँ किन पढाएनन्?
दुःख त थिएन, अब बुवा अब राजनीतिमा हिँड्नुहुने, अब भाइ बहिनी धेरै थियो, भाइ बहिनी पढायो, भाइ बहिनी त पढेछन्।
ए तपाईँ चाहिँ जेठी पर्नुभयो।
म जेठी,
ए तपाईँ घर सम्हाल्नुतिर।
घर सम्हाल्ने न भाइ बहिनी बोक्ने, आमा खेतमा खेतलासँग जाने, लाउनु पर्यो नि, खेतीपाती त गर्नु पर्यो।
हो। अनि माइत बेला बेला जाँदै हुनुहुन्छ, कस्तो छ?
ए जान्छु नि सर,
वर्षमा एकचोटि दुईचोटि?
दुईचोटि जान्छु, माइतमा जान्छु।
ए
अब जम्मै राम्रो छन्, म चाहिँ अलिक दुखी भएँ भनौँ न।
ए होइन, ठिकै छ। दुःख सुख भनेको त अहिले दुःख हुन्छ, पछि सुख हुन्छ, फेरि दुःख हुन्छ, यो त उतार चढाव भइरहेको छ नि।
अब
सुखै सुख पनि मान्छेलाई हुँदैन, दुःखै दुःख पनि मान्छेलाई हुँदैन।
खै को नि हो अब
सुरुमा दुःख पाएर पछि सुख पाएको राम्रो हो।
पहिला सुख पाएर पछि दुःख पाएको चाहिँ नराम्रो हो क्या।
खै के हो के हो सर, बा दुःखै दुःखैमा जिन्दगी बित्ने हो।
अनि बिहे गरेर आइसकेपछि तपाईँ आफसे आफ मंगोल भइहाल्नु भयो त फेरि।
म त मंगोल भइगएँ।
ए।
म आएको साल 53 सालमा कति सालमा फेरि उता
54मा चुनाव भइगयो।
चुनाव आयो, म मंगोलमै दिएँ। अनि फेरि लास्टमा पनि अब कति सालमा हो त्यो पनि मंगोलमै दिएँ।
ए।
अब फेरि अब बुहारीले फेरि हामीले त्यसमै दिनुभयो भन्नुभयो जेठी बुहारीले।
ए, जेठी बुहारी भनेको?
जेठी बुहारी भनेको अब त्यही मंगोलकै मान्छे, अब मेरो भाइ पनि लाल सेनामा हिँड्नुभएको नि त।
ए अँ।
त्यसले गर्दा हाम्रो मंगोल र यो लाल सेना चाहिँ एउटै हो।
झन्डै एउटै कुरा, माग सिद्धान्त मिल्यो भन्ने कुरा उहाँहरूको।
मिल्यो भन्ने कुरा थियो। अनि मैले अब दिएँ, दुइटैलाई दिएँ भनौँ न।
ए। ए ल, तपाईँको घरमा आइपुग्यो, अब दाजु भाउजूसँग गफगाफ भयो, तपाईँले हार्दिक स्वागत गर्नुभयो, धेरै खुसी लागेको छ। फेरि आउँछौँ हामी तपाईँको घरमा। खाना मिठो नबनाउनु भएको त आउँदैन थियो मलाई होइन, खाना मिठो बनाउनु भयो।
आउनुपर्छ नि सर। को नि है सर, बा कतातिर भन्नुभयो कि?
फेरि आउने भयौँ हामी है। ल भाउजू, समय दिनुभयो, धन्यवाद।
ल धन्यवाद, जय मंगोल।
ल जय मंगोल। ल जय मंगोल।